सहभागिताका लागि क्रिएटर एकाडेमी छात्रा रिता बिष्टजीलाई आफ्नो वक्तित्व कला प्रस्तुत गरिदिन आउन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बालअधिकार माग गर्नलाई बाल दिवस नै कुर्नु पर्ने, बालअधिकार माग गर्नलाई बाल दिवस नै कुर्नु पर्ने, विडम्बना हेर्नुहोस् न लगन गाँठो जुट्नु पर्ने, विडम्बना हेर्नुहोस् न लगन गाँठो जुट्नु पर्ने। धन्यवाद सञ्चालक महोदय, आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डल, त्यसै गरी विभिन्न विद्यालयबाट उपस्थित मेरा प्रतिस्पर्धी मित्र, अन्धकारको बाटोलाई उज्यालोतिर लम्काउनुहुने आदरणीय गुरु र मेरा प्राणभन्दा प्यारा प्यारा साथीभाइहरू, म यसै विद्यालय क्रिएटर जोन एकाडेमी कक्षा 12 मा अध्ययनरत छात्रा रिता बिष्ट र सम्पूर्ण बालबालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसँगै नमस्कार। आज मिति 2081 साल भादो 29 गते हुन गइरहेको राष्ट्रिय बाल दिवसको अवसरमा आफ्ना मन्तव्यहरू राख्न पाउँदा म आफूले आफूलाई एकदम भाग्यमानी व्यक्त गरेको छु र खुसीले गदगद पनि छु। नेपालको संविधान 2072 को भाग 3 को धारा 39 मा लेखिएको बाल अधिकार त तपाईहरुलाई थाहै नै छ। म बाल अधिकार भनेको के हो यसको बारेमा अलि जानकारी दिन चाहन्छु। बाल अधिकार भनेको आफ्नो एउटा बालक भएर यो पृथ्वीमा जन्म लिइसकेपछि उसले आफ्नो उमेर परिपक्व नहुन्जेलसम्म प्राप्त गर्ने हक अधिकारलाई नै बाल अधिकार भनिन्छ। त्यसमा पढाइ लेखाइ स्वतन्त्र रूपमा हाँस्न पाउने, बस्न पाउने, खेल्न पाउने लगायत सम्पूर्ण अधिकारहरू हुन सक्छन्। त्यसलाई भनिन्छ बाल अधिकार। त्यसैले आजको शीर्षक रहेको छ बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी। हामी बालबालिका भनेका एउटा काँचो माटो हौँ। हामी काँचो माटोलाई प्रयोग गर्नुहोस्, हिलो बनाएर नछोड्नुहोस्। हामी काँचो माटोलाई प्रयोग गरेर एउटा साधन बनाउनुहोस्, एउटा आकार बनाउनुहोस् कि हामी सही सदुपयोग हुन सकौँ। हामी बालबालिका भनेका आजका फुलका कोपिला हौँ, भोलि गएर कर्णधार बन्न सक्छौँ। हामी बालबालिकालाई लगानी लाउनु भनेको एउटा अभिभावकको कर्तव्य निभाउनुको लागि आफ्नो सन्तानलाई प्राइभेट स्कुलमा भर्ना गरेर उसलाई राम्रो शिक्षा हासिल गराउँदै आफ्नो सन्तानले चाहेको खुसी प्राप्त गर्नु र पैसा माग्यो पैसा दिनु, उसले चाहेको हरेक कुराहरूलाई हस्तान्तर गर्न सक्नु एउटा अभिभावकको कर्तव्य कदापि हुन सक्दैन। आफ्नो सन्तानलाई लगानी लगायो भन्दैमा पैसाको नाममा संस्कार दिनुहोस्, संस्कृति दिनुहोस्, आफ्नो छोराले कस्तोसँग सङ्गत गर्दैछ। एउटा सन्तान आफ्नो छोराको एउटा अभिभावक आफ्नो सन्तानको खुसीको लागि स्कुलमा भर्ना गर्छ भने आफ्नो सन्तानलाई एउटा ब्रान्डेड कपडा लगाइदिँदैमा, ब्रान्डेड शिक्षा दिँदैमा त्यो कहिले पनि लगानी लगाएको मानिँदैन। आफ्नो छोरा छोरी, आफ्नो सन्तान कुन बाटोतिर जाँदैछ, कस्तो लैलैमा जाँदैछ, आफ्नो सन्तानले कस्तो शिक्षा हासिल गर्दैछ भनेर पनि आफूले ध्यान दिन आवश्यक जस्तो मानिन्छ। यदि हामी बालबालिकालाई लगानी लगायौँ भने हामीले हाम्रो भविष्य खोज्नको लागि हाम्रो जन्मभूमि जननी छोडेर अन्य देशमा नोकरी चाकरी गर्न जानु पर्दैन महोदय। यो कुरा ध्यान दिएर सुन्नुहोस्। हामी बालबालिका एउटा गुराँसको फुल खोज्नको लागि उत्तिसको बोट भएर हुँदैन। गुराँसको फुल खोज्नको लागि गुराँसकै बोटमा लगानी लगायो भने हामीले गुराँस फुल देख्न सक्छौँ। त्यसैले हामी बालबालिकामा लगानी लाउनु भनेको बालुवामा पानी खन्याउनु जस्तो होइन महोदय। एउटा अभिभावकले बुढेसकालमा आफ्नो सन्तान आफ्नो सहारा बन्छ भनेर उसलाई दुःख कष्ट गरेर पालन पोषण गरेर बुढेसकालको सहारा सम्झेर आफ्नो सन्तानमा लगानी लाउँछ भने आफ्नो सन्तानलाई लगानी लगाएको बालुवामा पानी खनाए जस्तो कदापि नमान्नुहोस्। किनभने सरकारले बाल बालिकाको लागि अधिकार दिएको छ भनेर म भन्न सक्दिनँ, किनकि सेतो कागजमा कालो मसीले बाल अधिकार आयो भनेर लेखिए तापनि अझै पनि 60% बालबालिकाहरू हाम्रो देशबाट बेचिन अन्य देशमा जाँदैछन्। के यही हो बाल अधिकार? यो त बाल अधिकार भएन नि। एउटा कालो मसीले सेतो कागजको बारेमा बाल अधिकार लेख्यो भनेर बाल अधिकार हुँदैन सभापति महोदय। यो कुरा तपाईँहरूले जानकारी लिन जरुरी छ। एउटा बाल अधिकार भनेको त्यो बालबालिकाले आफ्नै जन्मभूमिमा केही समाज परिवर्तन गर्नका लागि लगानी प्राप्त गर्नु पनि एउटा बाल अधिकारको कर्तव्य हो। बालबालिकाले पनि जान्न जरुरी छ। सबै बालबालिकाहरू ब्रान्डेड फ्यामिलीबाट आएका हुँदैन, सबै बालबालिकाहरू सबै धनी परिवारबाट आएका हुँदैनन्। कोही बालबालिकाहरू आफ्नो बुबा आमाको हात समातेर स्कुल जाने उमेरमा अरूको जिम्मेवारी, आफ्नो जिम्मेवारी बोकेर अरूको होटलमा भाँडा माझ्दै गरेको पनि मैले देखेको छु। कतिपय यस्ता विडम्बनाहरू देख्न लाग्दा मेरै आँखाबाट पनि आँसु आउने गरेको छ महोदय। त्यसैले अभिभावकले पनि जान्नुपर्ने कुरा छ, सरकारले पनि ध्यान दिनुपर्ने कुरा छ। आफ्नो देशलाई परिवर्तन गर्न र आफ्नो समाजलाई परिवर्तन गर्न एउटा सन्तान भनेको, एउटा बाल बच्चा भनेको त्यो एउटा परिवारको लागि मात्र हुँदैन, पुरै देशको सन्तान हुन्छ। त्यसैले देशको सन्तानलाई लगानी लाउने हो भने हामीले हाम्रो समृद्ध नेपाललाई परिवर्तन गर्न सक्छौँ र हामीले उन्मुख र समाजशाली र विकासशाली समाजको निर्माण गर्न सक्छौँ। त्यसैले हामी बालबालिकालाई लगानी लगाउनु उचित छ। र त्यसैले हामी बालबालिकालाई लगानी लगाउनु होला र हामीले यदि बालबच्चालाई लगानी लगायो भने आफ्नो जन्मभूमि जननी छोडेर अर्काको देशमा नोकरी चाकरी गर्न सायद जानु पर्दैन।
अवस्था